आयोगहरू चाहिँ अहिले पोलिटिकल त्यो भनौँ न राजनीतिज्ञलाई चाहिँ एउटा भर्ना गर्ने थलो मात्रै भयो, त्यसले चाहिँ एउटा निकास दिन सकेन। किनभने यत्र वर्षसम्ममा 9,000मा 12 लाखवटा निवेदन प्राप्त के भन्ने सुकुम्बासीहरूको 12 लाखवटा निवेदन प्राप्त भएको ठाउँमा 9,000 मात्र लाल पूर्जा अहिलेसम्मका 30औँ वर्षसम्ममा 9,000 मात्र लाल पूर्जा बाँडिनु भनेको यो एकदमै लज्जास्पद कुरा हो। त्यही भएर त्यो संरचनाले भएन, त्यो संरचनाले काम गर्न सकेन भनेर हामीले चाहिँ सम्पूर्ण कुनै पनि उसमा केन्द्रमा पनि हाम्रो समिति छ, त्यसमा पनि हामीले विज्ञ राखेर चाहिँ काम गरिरहेका छौँ। त्यसै गरिकन जिल्लामा पनि हाम्रो जिल्ला हाम्रो समितिलाई हाम्रो सिडिओले चाहिँ अध्यक्षता गर्ने गरेर जिल्लामा पनि समिति बनाएका छौँ। जुन काम जिल्लाको आयोगले गरिरहेको थियो अब चाहिँ जिल्लामा हाम्रो सिडिओको अध्यक्षतामा चाहिँ उहाँको समितिले गर्छ। त्यसै गरिकन स्थानीय तहसँग समन्वय गर्ने कुराहरू स्थानीय तहसँग हामीले जसरी पहिला समन्वय गर्थ्यौँ अहिले पनि त्यही अनुसारले समन्वय गरिरहेछौँ। र कहिलेसम्ममा लाल पूर्जा आउँछ त, कहिलेसम्म चाहिँ हामीले व्यवस्थापन गर्छौँ, कहिलेसम्म लाल पूर्जाको हकमा अब हामीले काम सुरुवात गरिसकेका छौँ। हाम्रो अपेक्षा मन्त्रालयले अपेक्षा गरेको चाहिँ अब असारको तेस्रो हप्तादेखि हामीले चाहिँ लाल पूर्जा वितरण गर्ने काम हामीले चाहिँ सुरुवात गर्नेछौँ भन्ने कुरा म यहाँबाट जानकारी गराउन चाहन्छु। त्यसै गरिकन अरूको जुन चाहिँ प्रक्रियामा थिए, प्रक्रियामा धनी पूर्जा प्राप्त गरेका कुराहरू यहाँ आए, त्यो कुरामा चाहिँ पक्कै पनि पहिला जुन आयोगले काम गरिरहेका थियो त्यो कामहरू यो समितिले निरन्तरता दिनेछ।
अब मान्य भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावललाई भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, खर्च कटौती प्रस्ताव प्रस्तुत गर्नुहुने माननीय यशोदा कुमारी बराल तथा बजेटमाथि छलफलमा सहभागी भई भूमि व्यवस्था, सहकारी, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयसँग सम्बन्धित महत्त्वपूर्ण विषय उठान गर्नुहुने माननीय हर्कराज राई, माननीय भरतबहादुर खड्का एवं माननीय ज्ञानु पौडेलप्रति हार्दिक आभार व्यक्त गर्दछु। उहाँहरूले उठाउनुभएको प्रश्न, जिज्ञासा तथा सुझावहरू अत्यन्त महत्त्वपूर्ण छन्। ती विषयहरूमा मन्त्रालयको गम्भीर ध्यान आकर्षण भएको छ र बजेट कार्यान्वयनका क्रममा यस्ता सुझावलाई आवश्यक रूपमा सम्बोधन गरिनेछ। सभामुख महोदय, यस मन्त्रालयलाई कुल रु 14 अर्ब 94 करोड बजेट सीमा प्राप्त भएको छ। उक्त बजेटमध्ये मन्त्रालय र मातहतका निकायबाट प्रत्यक्ष रूपमा कार्यान्वयन हुने कार्यक्रमका लागि चालुतर्फ रु 12 अर्ब 16 करोडको समय सीमाभित्र रही कार्यरत जनशक्तिको तलब भत्ता, कार्यालय सञ्चालन खर्च तथा अन्य अनिवार्य दायित्व समेत व्यवस्थापन गर्नुपर्ने अवस्था रहेको छ। यस सन्दर्भमा उपलब्ध स्रोतको सीमितता तथा तत्कालीन आवश्यकतालाई मध्यनजर गरी प्राथमिकता निर्धारण गर्दै मितव्ययी ढङ्गबाट बजेट विनियोजन गरिएको बेहोरा यस गरिमामय सदनलाई अवगत गराउन चाहन्छु। मन्त्रालयका कतिपय कार्यहरू बजेट पुस्तिकामा छुट्टै कार्यक्रमका रूपमा स्पष्ट नदेखिए तापनि नियमित कार्य सम्पादन मार्फत भूमि प्रशासनलाई आधुनिक, पारदर्शी तथा प्रविधि मैत्री बनाउने, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको व्यवस्थापन गर्ने, सहकारी क्षेत्रको नियमन र सुदृढीकरण गर्ने, सङ्घीय प्रशासन प्रणालीलाई संस्थागत तथा प्रभावकारी बनाउने, सङ्घ प्रदेश स्थानीय तहबीच समन्वय र सहकार्य अभिवृद्धि गर्ने, स्थानीय तहहरूको संस्थागत क्षमता विकास गर्ने तथा सार्वजनिक प्रशासनलाई सक्षम, उत्तरदायी, पारदर्शी र नागरिक मैत्री बनाउने जस्ता महत्त्वपूर्ण जिम्मेवारीहरू निर्वाह भइरहेका छन्। सभामुख महोदय, यी जिम्मेवारीहरूको प्रभावकारी कार्यान्वयनका लागि आर्थिक मितव्ययिता कायम राख्दै नागरिकलाई सहज, छिटो छरितो र गुणस्तरीय सेवा प्रवाह हुने गरी बजेट विनियोजन गरिएको बेहोरा सम्माननीय सभामुखज्यू मार्फत यस सदनलाई जानकारी गराउन चाहन्छु। सभामुख महोदय, माननीय यशोदा कुमारी बरालज्यूले समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालय मार्फत भइरहेको बचत फिर्ताका सम्बन्धी र निजामती सेवामा 55 वर्ष अवकाश दिने विषय समेत उठाउनु भएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुखज्यू मार्फत यस गरिमामय सदनलाई अवगत गराउन चाहन्छु कि समस्याग्रस्त सहकारी संस्थाका बचतकर्ताहरूको बचत फिर्ताका लागि हालसम्म नेपाल सरकारको राज्यकोषबाट एक पैसा पनि खर्च गरिएको छैन। त्यसैले यस प्रयोजनका लागि राज्यकोषको रकम खर्च गरिएको हो भन्ने भ्रमबाट मुक्त हुन सम्पूर्ण माननीय सदस्यज्यूहरूलाई अनुरोध गर्दछु। सभामुख महोदय, पछिल्लो 3 महिनामा मात्रै विभिन्न 8वटा समस्याग्रस्त सहकारीका रुजु भएका 10,000 वा सोभन्दा मुनिका 1452 साना बचतकर्ताहरूको रु 59,04,600 बचत फिर्ता गरिएको छ।
साथै 3 महिनाभित्र 3,54,49,000 रुपैयाँ ऋण असुली भइसकेको छ। उक्त रकम सम्बन्धित संस्थाका सञ्चालक, व्यवस्थापक, लेखा समिति, ऋण उपसमितिका पदाधिकारी तथा निजहरूको एकाघर परिवारका सदस्यहरूको सम्पत्ति र ब्याङ्क खाता रोक्का र सहकारी संस्थाको सम्पत्तिबाट व्यवस्थापन गरिएको हो। जहाँसम्म रकम अपचलन गरेको विषय छ, सहकारी क्षेत्रमा देखिएका समस्याका कारण सर्वसाधारण बचतकर्ताहरूले दुःख पाएको यथार्थ हामी सबै सामु छ। सहकारीको क्षेत्रमा व्यथिति सम्बन्धी अध्ययन गर्न गठित आयोगले समेत विगतका वर्षहरूमा प्रभावकारी अनुगमन र नियमनको अभाव, जथाभावी कार्यक्षेत्र विस्तार, सेवा केन्द्रको थप विषय औँल्याएको छ। वर्तमान सरकारले यस समस्याको दीर्घकालीन समाधान तथा बचतकर्ताहरूलाई यथाशीघ्र राहत उपलब्ध गराउने उद्देश्यका साथ काम अगाडि बढाइसकेको छ। समस्याग्रस्त सहकारी मात्र नभई देशका अन्य सहकारीको प्रभावकारी अनुगमन को कार्य पनि छिट्टै सुरु गरिँदैछ। त्यसै गरी उहाँले सभामुख महोदय, त्यसै गरी निजामती कर्मचारीको उमेर हदका सम्बन्धमा सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्तका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक मस्यौदा हाल कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा रायका लागि पठाएको अवस्था छ। उक्त विधेयक संसदमा पेश भएपछि सबै विषयमा छलफल भई सम्मानित सदनबाटै टुङ्गिने हुँदा यस सम्बन्धमा मान्यज्यूहरूलाई मैले यति नै बेहोरा निवेदन गरेँ। माननीय हर्कराज राईज्यूले विभिन्न स्थानीय तहहरूमा पोषणको शीर्षकमा विनियोजित रकममा देखिएको भिन्नता तथा गरिबसँग विशेश्वर कार्यक्रम सम्बन्धमा जिज्ञासा राख्नु भएकोमा धन्यवाद व्यक्त गर्दछु। त्यसै गरी पोषण शीर्षकमा विनियोजन रकममा देखिएको भिन्नताका सम्बन्धमा म यहाँ केही कुरा प्रश्न पार्न चाहन्छु। सभामुख महोदय, तेस्रो बहुक्षेत्रीय पोषण योजना आर्थिक वर्ष 80-81 देखि 87-88 ले निर्धारण गरे अनुसार स्थानीय तहको अवस्था विश्लेषणको आधारमा पोषणको अवस्था तुलनात्मक रूपमा कमजोर रहेका स्थानीय तहलाई केन्द्रित गरी बहुक्षेत्रीय पोषण कार्यक्रम कार्यान्वयन गरिएको छ। जसअनुसार लक्षित, नियमित र साझेदारी गरी 3 प्रकृतिका कार्यक्रम कार्यान्वयनमा छन्। पोषणको अवस्था कमजोर रहेका स्थानीय तहमा पोषण सहजकर्ताको समेत व्यवस्था गरी लक्षित कार्यक्रम सञ्चालन गरिएको छ। यस्ता कार्यक्रम सञ्चालन र पोषण सहजकर्ताको पारिश्रमिक समेतका लागि आगामी आर्थिक वर्षमा स्थानीय तहको जनसङ्ख्या र क्षेत्रफलको आधारमा 30 लाखदेखि 35 लाख रुपैयाँसम्म विनियोजन गरिएको छ। पोषणको अवस्था मध्यम रहेको स्थानीय तहहरूमा नियमित कार्यक्रम सञ्चालन गर्न र पोषण सहजकर्ताको पारिश्रमिकका लागि जनसङ्ख्या र क्षेत्रफलका आधारमा 17 लाखदेखि 20 लाख रुपियाँसम्म विनियोजन गरिएको छ। पोषणको अवस्था तुलनात्मक रूपमा राम्रो रहेको बाँकी सबै स्थानीय तहमा पोषण मैत्री अभियानको निरन्तरताका लागि एकमुष्ट 3 लाख रुपियाँ विनियोजन गरिएको छ। यस्ता स्थानीय तहमा पोषण सुधारका कार्यक्रम सञ्चालन गर्न नेपाल सरकारले हस्तान्तरण गरेको रकममा स्थानीय तहको समेत स्रोत साझेदारी गराउने प्रयास गरिएको छ। तसर्थ बहुक्षेत्रीय पोषण कार्यक्रम स्थानीय तहको पोषणको अवस्था र त्यसको सुधारको आवश्यकतामा आधारित समन्वयिक र वस्तुगत ढङ्गले बजेट विनियोजन गरिएको कुरा म माननीयज्यूहरूलाई स्पष्ट पार्न चाहन्छु। साथै गरिबसँग विशेश्वर कार्यक्रम मार्फत स्थानीय समुदायमा समूह गठन गरी आय आर्जनका गतिविधि सञ्चालन गर्न सहजीकरण गरिन्छ। हाल सामाजिक परिचालकहरूले परिचालन मार्फत समुदायको क्षमता अभिवृद्धि, सिप विकास तथा सामाजिक सशक्तिकरण सम्बन्धी कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। विगतमा यस कार्यक्रम अन्तर्गत पुँजीगत अनुदान मार्फत साना पूर्वाधार विकासका कार्यहरू समेत सञ्चालन गरिएका थिए। हाल भने सामाजिक परिचालकहरूको सङ्ख्या तथा परिचालनको आधारमा बजेट विनियोजन हुने भएकाले स्थानीय तह अनुसार रकममा केही भिन्नता देखिएको हो। सभामुख महोदय, माननीय भरत बहादुर खड्काज्यूले बजेटमा गरिबी न्यूनीकरण सम्बन्धी विषय पर्याप्त रूपमा नसमेटिएको भन्ने जिज्ञासा राख्नुभएको छ। मन्त्रालयको यसमा ध्यान आकर्षण भएको छ। गरिबी न्यूनीकरण बहुआयामिक तथा बहु सरोकारवालाको विषय भएकाले विभिन्न मन्त्रालय तथा निकाय मार्फत लक्षित कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। यस मन्त्रालय अन्तर्गत पनि विगतदेखि सञ्चालित कार्यक्रमहरूलाई निरन्तरता दिएको छ। साथै वितरण भइसकेका तर राज्यका विभिन्न सुविधासँग आबद्ध हुन बाँकी रहेका परिचय पत्रहरूको व्यवस्थापनलाई प्राथमिकता दिएको छ। वितरण हुन बाँकी रहेका 3 जिल्लामा राज्य सुविधा परिचय पत्र वितरण सम्पन्न गरी उक्त परिचय पत्रलाई राज्यका सम्बन्धित सेवा सुविधासँग आबद्ध गरिने बेहोरा सम्माननीय सभामुखज्यू मार्फत यस सदनलाई जानकारी गराउन चाहन्छु। माननीय ज्ञानु पौडेलज्यूले समस्याग्रस्त सहकारी बचतकर्ताको बचत फिर्ता प्रारम्भ गरिएको कार्यको प्रशंसा गर्नुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यस सम्मानित सदनका माननीय सदस्यज्यूहरूले उठाउनुभएका जिज्ञासा तथा प्रश्नहरूको जवाफ दिने प्रयास गरेको छु। उपलब्ध बजेट सीमाभित्र रही तत्कालको आवश्यकता तथा राष्ट्रिय प्राथमिकतालाई ध्यानमा राखेर बजेट व्यवस्थापन गरिएको तथ्य दोहोर्याउन चाहन्छु। माननीय सदस्यज्यूहरूका सुझाव, प्रश्न तथा जिज्ञासाहरू मन्त्रालयका लागि मार्गदर्शक छन्। बजेट कार्यान्वयनका क्रममा यहाँहरूका चासो र सुझावहरूलाई उच्च महत्त्वका साथ ग्रहण गरिनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि 2083 असार 1 गते छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 1 मिनेटको समय निर्धारण गरेको छु। मान्य सदस्यहरू, स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूले सजिलोको लागि आफ्नो नाम सभामुखको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 3 मिनेटभित्र लिखित रूपमा वा प्रविधिको प्रयोग गरी टेक्स्ट उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। मान्य सदस्य हर्कराज राई।
मन्त्रीज्यूलाई म प्रश्न राख्न चाहन्छु। यो सुकुम्बासी व्यवस्थापन कहिलेसम्म हुन्छ? यो सुकुम्बासीहरूलाई जग्गा दिने भन्ने कुराहरू थुप्रै वर्षदेखि सुन्दै आएका छौँ। अर्को कुरा, यो राजविराजमा 70 बिघा जग्गा चाहिँ बिटौरी जग्गा रहेछ, त्यहाँ चाहिँ 85 वर्षदेखि पर्खिराखेको छ लाल पूर्जा, उहाँहरूले कहिले पाउनुहुन्छ? त्यसै गरी सुनसरी 1मा 64 बिघा भन्नेमा 66 वर्षदेखि लाल पूर्जा पर्खेर बसिराख्नु भएको छ, कुन जुनीमा पाउने हुन् लाल पूर्जा? यसको उत्तर दिनुहुन्छ भन्ने लागेको छ। र यो पोषणको बारेमा विभेद भयो भन्ने हिसाबले मैले अङ्क 300 कतिमा चाहिँ 1000 2000 पनि दिएको छ। यो गरिबीको अथवा पोषणको त्यो चाहिँ तपाईँको अवस्थाको अध्ययन चाहिँ यहाँहरूले कसरी गर्नुभयो हो, होइन? कुन संयन्त्रबाट यहाँहरूले त्यो जानकारी प्राप्त गर्नुभयो?
मान्य सदस्य नरेन्द्र कुमार केरुङ।
माननीय सभामुख महोदय, माननीय मन्त्रीज्यूलाई यो अव्यवस्थित बसोबास, भूमिहीन र सुकुम्बासीहरूको समस्यालाई समाधान गर्नको निम्ति गत विगतमा प्रत्येक सरकार गठन सँगसँगै जिल्ला तहसम्म गठन हुने भूमि आयोगको विषयमा मन्त्रालयको कार्यक्रम के छ र तत्समयमा प्रक्रियामा गएका धनी पूर्जा प्राप्त गर्ने प्रक्रियामा गएका नागरिकहरूको विषयमा मन्त्रालयको ध्यान गएको छ कि छैन र प्रक्रिया पुरा हुन लागेका र धनी पूर्जा प्राप्त गर्न बाँकी रहेका नागरिकहरू अत्यन्तै तनावमा बस्ने गरेका छन्। यस विषयमा माननीय मन्त्रीज्यूको जवाफको अपेक्षा गरेको छु।
मान्य सदस्यहरू, अब मान्य भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावललाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, मूलभूत रूपमा दुईटा प्रश्न मान्यज्यूहरूबाट, एउटा चाहिँ सुकुम्बासीको व्यवस्थापन र अर्को चाहिँ पोषणको अवस्था कसरी निर्धारण गरिन्छ भन्ने कुराको दुईटा मूलभूत रूपमा प्रश्न आएको छ। पहिलो, पोषण कसरी निर्धारण गरिन्छ, उहाँहरूलाई कसरी गर्दा भन्दा हामीले चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालय तथा स्वास्थ्य मन्त्रालयको पनि लिन्छौँ। त्यसै गरिकन हामीले चाहिँ स्थानीय तह पनि, हामी स्थानीय तहसँग पनि समन्वय गर्छौँ। त्यही भएर यसरी नै यहाँबाट एउटा चाहिँ एउटा माध्यम छ त्यहाँ जहाँबाट चाहिँ हामीले पोषण हामीले यो चाहिँ मापन हुन्छ, भन्नाले हामीलाई उहाँहरूले प्राप्त दिनुहुन्छ।
र अर्को कुरा जस्तो सुकुम्बासीको हकमा के गरिरहेका छौँ, विभिन्न ठाउँका जग्गाहरू पनि भन्नुभएको छ मान्यज्यूले, राजविराजका अथवा सुनसरीका जग्गाहरूको विषयमा, बिटौरीका जग्गाका विषयमा र सुकुम्बासीहरूको हकमा हामीले चाहिँ एउटा यो नयाँ सरकार गठन भइसकेपछि के भयो भन्दा कतिपय आयोगमाथि आयोग बने तर यो समस्या जिउका त्युँ रह्यो। मान्यज्यूहरू यो विषयमा अवगत हुनुहुन्छ। त्यसै भएर यो ढर्राबाट हुँदैन र यो संरचनाले काम गरेन भन्ने कुरा सम्भवतः म लगायत यहाँ उपस्थित सबैजना यो कुरामा अग्री गर्नुहुन्छ होला। सभामुखज्यू मार्फत मैले चाहिँ आज हामीले चाहिँ यो आइसकेपछि यो कसरी व्यवस्थापन गरिरहेको छ भन्ने विषयमा चाहिँ हामीले एउटा चाहिँ नयाँ समिति गठन गरेका छौँ। यो चाहिँ जुन जुन काम आयोगले गर्थ्यो त्यो अहिले केन्द्रमा रहेको समितिले गर्छ। त्यसै गरी जिल्लामा भएका जुन हाम्रो आयोगको संरचना थियो अहिले त्यो संरचना छैन, किनभने आयोगहरू चाहिँ अहिले पोलिटिकल त्यो भनौँ न राजनीतिज्ञलाई चाहिँ एउटा भर्ना गर्ने थलो मात्रै भयो, त्यसले चाहिँ एउटा निकास दिन सकेन। किनभने यत्रा वर्षसम्ममा 9,000मा 12 लाखवटा निवेदन प्राप्त के भन्ने सुकुम्बासीहरूको 12 लाखवटा निवेदन प्राप्त भएको ठाउँमा 9,000 मात्र लाल पूर्जा अहिलेसम्मका 30औँ वर्षसम्ममा 9,000 मात्र लाल पूर्जा बाँडिनु भनेको यो एकदमै लज्जास्पद कुरा हो। त्यही भएर त्यो संरचनाले भएन, त्यो संरचनाले काम गर्न सकेन भनेर हामीले चाहिँ सम्पूर्ण कुनै पनि उसमा केन्द्रमा पनि हाम्रो समिति छ, त्यसमा पनि हामीले विज्ञ राखेर चाहिँ काम गरिरहेका छौँ। त्यसै गरिकन जिल्लामा पनि हाम्रो जिल्ला हाम्रो समितिलाई हाम्रो सिडिओले चाहिँ अध्यक्षता गर्ने गरेर जिल्लामा पनि समिति बनाएका छौँ। जुन काम जिल्लाको आयोगले गरिरहेको थियो अब चाहिँ जिल्लामा हाम्रो सिडिओको अध्यक्षतामा चाहिँ उहाँको समितिले गर्छ। त्यसै गरिकन स्थानीय तहसँग समन्वय गर्ने कुराहरू स्थानीय तहसँग हामीले जसरी पहिला समन्वय गर्थ्यौँ अहिले पनि त्यही अनुसारले समन्वय गरिरहेका छौँ। र कहिलेसम्ममा लाल पूर्जा आउँछ त, कहिलेसम्म चाहिँ हामीले व्यवस्थापन गर्छौँ, कहिलेसम्म लाल पूर्जाको हकमा अब हामीले काम सुरुवात गरिसकेका छौँ। हाम्रो अपेक्षा मन्त्रालयले अपेक्षा गरेको चाहिँ अब असारको तेस्रो हप्तादेखि हामीले चाहिँ लाल पूर्जा वितरण गर्ने काम हामीले चाहिँ सुरुवात गर्नेछौँ भन्ने कुरा म यहाँबाट जानकारी गराउन चाहन्छु। त्यसै गरिकन अरूको जुन चाहिँ प्रक्रियामा थिए, प्रक्रियामा धनी पूर्जा प्राप्त गरेका कुराहरू यहाँ आए, त्यो कुरामा चाहिँ पक्कै पनि पहिला जुन आयोगले काम गरिरहेका थियो त्यो कामहरू यो समितिले निरन्तरता दिनेछ। तर निरन्तरता भन्दैमा त्यसको चेक जाँच पनि हुन्छ, किनभने त्यतिखेर आए, त्यतिखेर बाँडिएका, त्यतिखेर चाहिँ सुकुम्बासी भनेर पहिचान भएका हुन बाँकी रहेका पनि धेरै मान्छेहरू हुनुहुन्छ। हामीलाई चाहिँ त्यो पनि प्राप्त भएको छ। त्यही भएर हामी त्यो एउटा चाहिँ समग्र समय हामीसँग भएको अहिलेसम्म हामीले लिइसकेका निवेदनहरूको पनि हामी चेक जाँच गर्छौँ र थप नयाँ लिने नछुटेका पनि हामी नयाँमा उहाँहरूलाई फेरि आह्वान गरेर अगाडि बढ्छौँ र त्यही अनुसारले हामीले असारको तेस्रो हप्ता आफ्नो लक्ष्यलाई लिएका छौँ। सम्भवतः हामी यो सबै कुरा पुरा गर्छौँ र अर्कोचोटि आउँदा अर्कोचोटि यो सदनमा हामीले जवाफ दिँदै गर्दाखेरि पक्कै पनि यो सम्बन्धी केही प्रगति विवरण पक्कै पनि यहाँ सुनाउनेछु। सभामुख मार्फत यहाँ सबैलाई यही निवेदन गरेँ।
धन्यवाद पनि दिन चाहन्छु। एमसिएच भवनको लागि उहाँले बजेट राखेका छौँ भनेर भन्नुभएको छ र म एउटा माग पनि राख्न चाहन्छु। मैले उहाँलाई पत्र पनि दिएको छु आज। त्यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई युनिभर्सिटीमा रूपान्तरण गरेर त्यसलाई चाहिँ विकसित गरेर लाँदाखेरि अत्यन्तै राम्रो हुन्छ। त्यहाँ इन्फ्रास्ट्रक्चर्स पनि अत्यन्तै ठुलो र राम्रो छ। त्यसका लागि मापदण्ड सबै पुरा गरेर प्रक्रियाहरू पनि धेरै अगाडि बढाएका छौँ भनेर त्यहाँका कर्मचारी, पुराना कर्मचारीहरूले पनि मलाई भनिराख्नु भएको छ। त्यसतर्फ म ध्यान आकर्षण गराउन चाहन्छु र एउटा प्रश्न राख्न चाहन्छु। यो जनचेतना भन्ने नै औषधि रहेछ। जनचेतना छैन भने मान्छे दुर्घटना हुने, विभिन्न खालका चाहिँ कुलतमा फस्ने अनि स्वास्थ्य बिग्रिने हुँदो रहेछ। जनचेतनासँग सम्बन्धित चाहिँ कुनै त्यस्ता कार्यक्रमहरू हाम्रो बजेटमा समावेश भएको छ छैन? उहाँले उत्तर दिनुहुन्छ होला। धन्यवाद।
मान्य सदस्य भीमकुमारी बुढा मगर।
सम्माननीय सभामुख महोदय, दाङ जिल्लाको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान जो रोल्पा, रुकुम, प्युठान, सल्यानको जिल्लाले त्यहाँ सबै जनताले उपचार गर्ने गर्दछ। गाउँका ती समुदायहरू त्यहाँ गएर आफूलाई बचेको अथवा आफ्नो जीवन सन्चो भएको अनुभूति गर्ने गर्दछ र त्यो हस्पिटल फेरि एकदमै अस्तव्यस्त जस्तै छ, खुट्टा हाल्ने ठाउँै हुँदैन। र मैले अस्ति कुरा राखेको थिएँ, त्यो हस्पिटललाई 400 शैय्याको अस्पताल निर्माणको आयोजनालाई यसै आर्थिक वर्षमा नै अगाडि बढाउनुपर्छ भनेर यो जानकारीमा आएन मन्त्रीज्यूबाट। म यहाँहरूको ध्यान आकर्षण गर्दछु। धन्यवाद।
मान्य सदस्य नरेन्द्र कुमार केरुङ।
सम्माननीय सभामुख महोदय, स्वास्थ्य मन्त्रीज्यूको जवाफप्रति सन्तुष्टि नै छ। मैले पाँचथर जिल्लामा तेह्रथुम, इलाम र पाँचथर समेतलाई चाहिँ सेवा दिने पाँचथर अस्पताल छ, त्यो 14 शैय्याको छ, तर 50 शैय्याको भौतिक पूर्वाधार पूर्ण रूपमा निर्माण भएको छ। यस्तै भौतिक रूपमा पूर्ण रूपमा निर्माण भएका 14 शैय्यामा रहेका अस्पतालहरूलाई स्तरोन्नति गर्ने विषयमा माननीय मन्त्रीज्यूको मैले ध्यान आकर्षण गराएँ र यसप्रति हाम्रो यो कार्यक्रम के छ। दोस्रो कुरा, मृगौला उपचारको निम्ति आवश्यक पर्ने डायलासिस सेवा किन धेरै जटिल बन्दैछ? वीर अस्पताल लगायत सरकारी अस्पतालहरूमा डायलासिस सेवा लिनका निम्ति चाहिँ लाम लाग्नुपर्ने, ठुला ठुला मान्छेहरूको सिफारिस चाहिने वा लबिङ गर्नुपर्ने परिस्थितिको अन्त्य कहिलेसम्म हुन्छ? धन्यवाद।
मान्य सदस्य ताहिर अली भाट।
मन्त्रीज्यू, स्वास्थ्य जाँच गर्दा एकरूपता शुल्कहरू कुनै पनि अस्पतालमा छैन। यो एकरूपता शुल्कहरू अस्पतालहरू कहिले लिने हो? सरकारको यसमा के छ? र भैरहवा भीम अस्पताल सरकारी अस्पताल हो, बिमारीहरूको चाप बढ्दै गएको छ, यसको स्तर उन्नतिको लागि बजेटमा के छ मन्त्रीज्यू?
मान्य सदस्यहरू, अब मान्य स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहतालाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु।
प्रश्नहरूको लागि धन्यवाद माननीयज्यूहरू। सर्वप्रथम हर्कराज राई माननीयज्यूले राख्नुभएको प्रश्न बीपीकेएचएस प्रतिष्ठानको लागि उहाँको प्रश्न थियो। मलाई एउटा लेटर पनि बुझाउनु भएको उहाँले जानकारी गराउनु भएको छ। प्रतिष्ठानको लागि हामी यसमा काम गर्नुपर्छ।
मान्य मन्त्रीज्यू एकैछिन। मान्य मदन कृष्ण श्रेष्ठ र मान्य राम विनोद यादवले छलफलमा भाग नलिनु भएको हुनाले यहाँलाई स्पष्टीकरण सोध्ने अनुमति छैन। बस्नुहोस्। मान्य मन्त्रीज्यू अगाडि बढ्नुहोस्।
प्रतिष्ठानको लागि अहिले हामी यस पनि भन्न सक्दैनौँ, नो पनि भन्न सक्दैनौँ, किनकि हजुरहरूलाई जानकारी म गराउन चाहन्छु, हामी छाता ऐनको लागि अगाडि बढिरहेको छौँ। सो छाता ऐन आउने कार्यक्रम भइराख्दाखेरि चाहिँ अहिले नै फेरि प्रतिष्ठान बनाउनु हामी यसमा सडन मोडिफाई गर्दैछौँ, कसरी गर्न सकिन्छ। हाम्रो पनि योजना चाहिँ पक्कै पनि हो, भोलिको दिनमा बीपीकेएचएसलाई कसरी प्रतिष्ठान, कसरी कलेज बनाउन सकिन्छ प्रतिष्ठानको हजुरले भने जस्तै, तर यसमा चाहिँ हामी वर्कआउट गर्दैछौँ, हजुरलाई पक्कै पनि जानकारी गराउन चाहन्छौँ। र अर्को कुरा हजुरले जनचेतनाको कार्यक्रमहरू यसमा बजेट छुट्याइएको छैन भन्ने कुरा राख्नुभएको छ। त्यो चाहिँ हाम्रो मन्त्रालयमा EDCD नामक महाशाखा नै छ, जसले कम्प्लिटली जति पनि जनचेतनामूलक कार्यक्रमहरू छ डिफ्रेन्ट ठाउँहरूमा, देश विदेशमा भन्नाले देशव्यापी नै विभिन्न स्थानदेखि लिएर प्रदेशदेखि लिएर EDCD मार्फत नै हुन्छ। त्यसको लागि चाहिँ हाम्रो बजेट हुन्छ। नेक्स्ट हाम्रो भीम कुमारी माननीयज्यूले कुरा उठाउनु भएको थियो, प्युठान सायद प्रादेशिक हस्पिटल हो, मैले यो कुरा चाहिँ अलिकति क्लियर भइनँ। प्रादेशिक हस्पिटल हो भने खासमा स्थानीय हस्पिटलहरू, यो कुरा मैले जानकारी गराउन चाहेँ। मैले आफ्नो कुरामा पनि राखिसकेको थिएँ, हरेक तह तबकाको चाहिँ आफ्नै आफ्नै जिम्मेवारी हुन्छ। If hospital स्थानीय तहको छ भने स्थानीय तह नै जिम्मेवारी हुन्छ, प्रादेशिक हस्पिटल छ भने प्रादेशिक नै हुन्छ। हाम्रो सङ्घको मातहतमा पर्ने हस्पिटलहरू चाहिँ हामी मेन रिस्पोन्सिबल हुन्छौँ र हामी चाहिँ सहजीकरण चाहिँ गरिदिन सक्छौँ डेफिनेटली, तर कम्प्लिटली बजेट चाहिँ हामी राख्दैनौँ। अर्को प्रश्न पाँचथर जिल्ला रिगार्डिङ राख्नुभएको थियो, त्यो पनि सायद पाँचथर जिल्ला अस्पताल हो र हामीले
समय दिन्छु मान्य सदस्य, एकछिन बस्नुहोस्। एकछिन मन्त्रीज्यूले बोलिसके समय दिन्छु। मान्य सदस्य बस्नुहोस्, म समय दिन्छु एकछिनमा।
मैले आफ्नो कुरामा क्लियरली राखेँ जस्तो मलाई लाग्छ। आधारभूत अस्पताल जुन निर्माण भइरहेको छ त्यो चाहिँ डेफिनेटली सङ्घीय कि हाम्रै फेडरल गभर्मेन्ट कि हाम्रो चाहिँ हक अधिकारको कुरा हुन्छ। आधारभूत अस्पतालहरूलाई हामीले चाहिँ सुदृढीकरण गर्ने, त्यसलाई मोर इक्विप्ड गर्ने, तिनीहरूलाई चाहिँ कसरी होइन आधारभूत हस्पिटल हामीले गभर्मेन्टले भनिराख्दाखेरि यो फ्रीमा दिन्छौँ भनेपछि आधारभूत अस्पतालहरूलाई चाहिँ फ्रीमा दिने वातावरण बनाउने चाहिँ पक्कै पनि हाम्रो जिम्मेवारी हो, त्यो पक्कै पनि हामी गर्नेछौँ। नेक्स्ट स्टेप हाम्रो चाहिँ जिल्ला अस्पतालहरूलाई कसरी मोर इक्विप्ड गर्ने, सो त्यसको लागि चाहिँ हामी म्यापिङ गर्दैछौँ। 77 जिल्लामै भएको जति पनि जिल्ला अस्पतालहरू छ त्यसमा अलरेडी के के फेसिलिटीहरू छ र फर्दर त्यसलाई अझ कसरी इन्क्रिज गर्न सकिन्छ, अलरेडी कुन कुन डक्टर्सहरू छन् र फर्दर स्पेसियालिटीहरू हामी कुन कुन पठाउन सक्छौँ भनेर हामी यो म्यापिङ गर्दैछौँ र चाँडै नै यो हजुरहरूले अनुभूति गर्न पाउनुहुन्छ भन्ने जानकारी गराउन चाहन्छु। अर्को मृगौला अस्पताल रिलेटेड कुरा आइएको थियो। हजुरहरूलाई भन्नुपर्दाखेरि हाम्रो म्याक्सिमम् श्रम मन्त्रीज्यूले पनि यो कुरा गरेर गइसक्नु भएको छ। हाम्रो श्रम जति पनि लेबरहरू जुन बाहिर जानुहुन्छ, उता जाँदाखेरि बाहिर जाँदाखेरि प्रोपर हेल्थ चेकअप नहुने, प्रोपर पानी नखाइदिने टाइम टाइममा, त्यसले गर्दाखेरि आफ्नो कन्ट्रीमा रिटर्न आइसकेपछि म्याक्सिममको किडनी फेलियर हुने, जसले गर्दाखेरि डायलिसिस। सो अवेरनेस प्रोग्राम चाहिँ एकदमै इम्पोर्टेन्ट छ। त्यसमा मैले माननीयज्यूहरूलाई पनि विशेष मैले सहयोगको अपेक्षा गरेको छु। हजुरहरूबाट पनि आफ्नो एरियामा जानुभयो भने यस्तो अवेरनेस प्रोग्रामहरू राख्नुभयो भने डेफिनेटली किडनी फेलियरको जुन केसेसहरू छ त्यो पक्कै पनि कम हुन्छ र बिरामीहरूको चाप पनि कम हुन जान्छ। र अर्को डाइलाइजरहरू एड गर्नुपर्ने कुराहरू सायद हजुरहरूले त्यो राख्न खोज्नुभएको होला। हामी यसको लागि चाहिँ सहजीकरण गर्दैछौँ। हामी अन्य हाम्रो नेबरिङ कन्ट्री इन्डियाबाट डिपेन्डेन्ट छौँ, उहाँहरूले डाइलाइजर हामीलाई प्रोभाइड गर्ने बित्तिकै कुन कुन हस्पिटलहरूमा चाहिने हो डायलिसिस, त्यो हामी चाहिँ हजुरहरूले डिमान्ड गरे अनुसार नै त्यो हामी शीघ्र नै चाँडोभन्दा चाँडो चाहिँ त्यो चाहिँ प्रोभाइड गर्छौँ। यो कुरा पनि जानकारी गराएँ। नेक्स्ट एक रूप हाम्रो ताहिर अली माननीयज्यूले कुरा राख्नुभएको खासमा मैले पुरा सुन्न पाइनँ, त्यो पनि सायद हस्पिटल रिलेटेड नै थियो, आधारभूत हस्पिटल रिलेटेड थियो। शुल्कमा एकरूपताको कुरा गर्नुभएको थियो, त्यसमा पनि मन्त्रालयले चाहिँ डेफिनेटली हामी स्टडी गर्दैछौँ, तर प्राइभेट र सरकारीको पक्कै पनि एक समान हुँदैन। त्यो चाहिँ हामी क्याटेगोराइज गरेर एट the same time हस्पिटलको पनि हामी क्याटेगोराइज गर्दैछौँ, first degree, second degree, tertiary level हस्पिटलको पनि क्याटेगोराइज गरेर त्यही अनुसारको शुल्क कसरी हामीले क्यापिङ गर्ने भनेर यसमा स्टडी भइरहेको छ र हाम्रो त्यो फाइनलाइज हुने बित्तिकै पक्कै पनि हामी सार्वजनिक गर्छौँ भनेर यति नै जानकारी गराउन चाहेँ। धन्यवाद।
मान्य सदस्यले केही कुरा राख्न खोज्नु भएको हो?
सामान्य सभामुख महोदय, सर्वप्रथम त जुन स्वास्थ्य मन्त्रीज्यूले उठेको प्रश्नको जवाफ दिनु त्यसलाई धन्यवाद छ। र मैले अलिकति राख्न खोजेको के छ भने यो मानव अङ्ग प्रत्यारोपण सन्दर्भमा एकदम मैले चाहिँ यो समस्या भइरहेछ र अहिले नेपालमा 1200 जति किडनी फेर्नको लागि कुरिरहेको छ बिरामीहरू र अहिले समस्या पनि छ। 51 आफ्नो नातेदारहरू, 51 प्रकारको नातेदारहरूको चाहिँ किडनी चाहिँ दान गर्न सक्ने, लिन सक्ने रहेछ। र त्यसले गर्दाखेरि के छ भने त्यसमा ग्रुप मिल्नुपर्ने, ब्लड ग्रुप मिल्नुपर्ने र त्यसमा पनि म्याचिङ गरेर त्यो म्याचिङ बढी मिल्यो भने मात्र पाउन सकिन्छ र दान गर्ने चाहिँ एकदम समस्या भइरहेछ र त्यसलाई अलिकति खुकुलो गर्न सकिन्छ कि भन्ने कुरा। अर्को चाहिँ के छ भने यो एक्सिडेन्ट केसहरू धेरै भइरहेको छ। एकदम यङ केटाहरू एक्सिडेन्ट भएर भेन्टिलेटरमा राख्दाखेरि त्यो अङ्ग दान गर्न सक्ने रहेछ र यसलाई चाहिँ अलिकति व्यापकता गर्न सक्यौँ भने यसले चाहिँ 1200लाई हामी चाहिँ के छ भने त्यो पूर्ति गर्न सक्ने अवस्था छ नेपालमा। र चाइनामा 1 करोड 40 लाख रहेछ, इन्डियामा 1 करोड 1 करोड 38 लाख जति रहेछ त्यो समस्या, किडनीको समस्याहरू। र एकजना मान्छे एक्सिडेन्ट भएर ब्रेन डेथ भयो भने उसलाई चाहिँ के छ भने उसबाट 8वटा अङ्गहरू निकाल्न सक्ने रहेछ। त्यो 8वटा अङ्गबाट 12जना, एकजना व्यक्तिको 12जनालाई बचाउन सक्ने रहेछ। र अहिले नेपालमा त दुईवटा मात्र भइरहेछ, लिभर र किडनीको मात्र ट्रान्सप्लान्ट भइरहेछ।
भनाइ सकौँ मान्य सदस्य।
हजुर, त्यसमा चाहिँ के छ भने यो हाम्रो सभामुखज्यू लगायत हामी सबै यो संसदहरूले पनि अङ्गदान गरौँ भनेर मैले अस्ति चाहिँ घोषणा गरेँ अङ्गदान गर्ने। यो वास्तवमा यो एक्सिडेन्ट भएर केही भ्यान्टिलेटर भयो, बिरामी भएर भेन्टिलेटर भयो भने त्यस बेला दान गर्ने हो र एकजनाबाट हामी 12 जनालाई बचाउन सक्छौँ भने हामीले किन नगर्ने? यो वास्तवमा पहिला ब्लड डोनेसन एकदम गाह्रो थियो, अहिले व्यापकता भयो। त्यस्तै यो अङ्ग प्रत्यारोपणलाई पनि यो अङ्गदान गर्ने अलिकति व्यापकता गऱ्यो भने यो चाहिँ धेरै मान्छेले दिन्छ। यसमा विशेष रूपमा एकपल्ट मेरो विचारमा सभामुखज्यूलाई अनुरोध गर्दछु र एकपल्ट हामी सबै सांसदहरूलाई यो संसदमै चाहिँ यो चाहिँ उहाँहरूलाई प्राविधिकहरूलाई बोलाएर आधी घन्टाको प्रेजेन्टेसन गऱ्यो भने धेरै कुरा हामीलाई थाहा हुन्छ। र अर्को एउटा स्वास्थ्य बिमा
भनाइ सकौँ मान्य सदस्य।
एक मिनटमा स्वास्थ्य बिमा वास्तवमा नेपालमा पहिलोपल्ट स्वास्थ्य बिमा म मध्यपुर थिमीको मेयर भइसकेपछि यो मध्यपुर नपरे मेयर हुँदाखेरि कोरियन अस्पताल छ, नेपाल कोरिया मैत्री अस्पताल मध्यपुर थिमीमा छ। र पहिलोपल्ट हामी कोरिया जाँदाखेरि 2009मा त्यो स्वास्थ्य बिमा मागेको थिएँ र उहाँहरूले दुई त टिकापुरको कैलाली र मध्यपुरमा सुरु गर्ने कुरा भयो। मैले यो सबैलाई चाहिन्छ, यो सबै अस्पतालमा र सबै जनतालाई आवश्यक छ। अलिक झिरा भए पनि ठुलो प्रोजेक्ट ल्यायो भने 2011मा आएर 12मा सुरु भयो। र मैले पहिलो।
बसौँ मान्य सदस्य। के भयो मान्य सदस्य? हुन्छ, माइक दिनुहोस्।
सम्माननीय सभामुख महोदय, प्युठान जिल्लाबाट अत्यन्त दुःखद खबर प्राप्त भएको छ। नौबहिनी गाउँपालिका वार्ड नम्बर 5 काडे स्थित जनता प्राविमा अध्ययनरत गरी घर फर्किरहेका दुई दाजुभाइ मिलन खत्री र विमल खत्री जोगी पधेरा क्षेत्रमा आएको बर्खे भेलले बगाएको दुःखद घटना घटेको छ र उहाँ प्राप्त सूचना अनुसार कक्षा 1 मा अध्ययनरत विमल खत्रीको शव पनि फेला परेको छ, मृत्यु भएको छ भने कक्षा 3 मा अध्ययनरत मिलन खत्री अझैसम्म बेपत्ता रहेका छन्। उनको खोजीका कार्य जारी रहेको बताइएको छ। म भगवानसँग प्रार्थना गर्दछु कि मिलन खत्री सकुशल फेला परेको सुखद समाचार सुन्न पाइयोस्। साथै नेपाल सरकार तथा सम्बन्धित निकायलाई खोज तथा उद्धार कार्यलाई अझ प्रभावकारी, तीव्र र समन्वयात्मक रूपमा सञ्चालन गर्न ध्यान आकर्षण गराउन चाहन्छु। र खास गरिकन अहिले मनसुनको समय भएको हुनाले भारी वर्षा भएको छ, सतर्कता अपनाउने, अर्ली वार्निङ सिस्टमलाई बलियो बनाउने, खोज उद्धार कार्यका विपदका सामग्रीहरू पनि जुहो गर्न सरकारलाई अनुरोध गर्छु। दिवंगत विमल खत्रीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना व्यक्त गर्दछु। यस असह्य पीडालाई सहन शक्ति प्राप्त होस् भन्ने कामना गर्दछु। हवस्, धन्यवाद।